नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई लुवाघाट टाइम्समा। र हजुरहरूले फ्रेममा देखिरहनु भएछ हाँस्य कलाकार नसिब मुखियाज्यू। उहाँले आजभन्दा अगाडि धेरै नै आफ्नो सुन्दर सुन्दर प्रस्तुतिबाट सम्पूर्ण आफ्ना दर्शकलाई हँसाइरहेको थियो भने अहिले उहाँ पहाडको राजनीतिमा सक्रिय भएर दुधेमा पनि हामीले सांसद राजु विष्टज्यूसँग देखे र हजुरलाई हाम्रो लुवाघाट टाइममा स्वागत छ।
Thank you, thank you so much, धन्यवाद।
धन्यवाद। तपाईँलाई हास्य कलाकारमा एउटा राम्रो फेम भइसकेको छ है, साथै आफ्नो तपाईँको आफ्नै पनि बिजनेस छ आयुर्वेदिकपट्टि, राजनीतिमा आउनु चाहिँ कसरी दरकार पर्यो?
अब यो राजनीतिमा आउने कुरा कसरी जोडिन्छ भन्दाखेरि अब देख्दाखेरि सबैले मलाई नेतासँग देख्छन्, हिँडेको देख्छन्, तर म राजनीतिमा वास्तविकता म आफै चाहिँ नेता हुन आएको होइन। तर कलाकारिता क्षेत्रमा भएपछि पहाडको व्यवस्थापनले जुन कलाकारितापट्टि अन्धोपन देखायो है, जुन व्यवहार देखायो, त्यो व्यवहारको विरुद्धमा अर्थात् सिधा भन्दाखेरि मभन्दा उपरान्त आउने हाम्रो दार्जिलिङ पहाडको कलाकारहरूलाई चाहिँ जुन चिज हामीले भोगेका छौँ, मैले मात्र होइन, मसँग हिँड्ने धेरै कलाकारहरूले भोगेका छन् त, त्यो खालको व्यवस्था चाहिँ नभोग्नु परुन् भनेर चाहिँ हामी अहिले राजनीतिमा सक्रिय छौँ हामी कलाकारको लागि चाहिँ।
भन्नु मतलब चाहिँ पहाडमा जति पनि कलाकारहरू छ सबै परदेश भनौँ या बाहिर देश नेपालै जानुपर्ने हो, त्यसलाई तपाईँले इङ्गित गर्न चाहनुभएको कि?
यस्तो हो, हामी अब नेपाल किन जान्छौँ भन्ने कुरामा यसमा त अब विज्ञको थोरै धेरै तर्कहरू छन् है, विशेष गरी तर हामी चाहिँ मेरो विचारमा चाहिँ अब नेपालमा चाहिँ हामी नेपाली भाषीको लागि मञ्च छ, स्टेज छ नि त है, एउटा मौका छ। हुन चाहिँ दार्जिलिङमा पनि त्यो गर्न सकिन्छ है, दार्जिलिङबाट पनि त्यसरी तिख्रिनु सकिन्छ भन्ने मेरो सोच छ, मेरो मात्र होइन धेरै कलाकारको सोच छन्। अनि फेरि अर्को कुरा के भन्दाखेरि चाहिँ हामी दार्जिलिङको कलाकारहरू हामीले नेपाल भनेको हाम्रो लागि त अन्तर्राष्ट्रिय मञ्च हो नि त है, हामी त्यहाँ पुगेर दार्जिलिङलाई नेतृत्व गरेर आउँछौँ।
मञ्च हो।
तर जब बुढेसकाल आउँछ, उदाहरण छ धेरै, जब बुढेसकाल आउँछ उहाँलाई समस्या पर्छ नि, तब डोनेसन उठाउनु पर्नेसम्म हामीले अवस्था देखेका छौँ होइन त। भन्नुको तात्पर्य के बुझिन्छ यहाँबाट भन्दाखेरि चाहिँ पहाडको कलाकारको संरक्षण पहाडमा छैन। यो हामीभन्दा धेरै अगाडिको अग्रज कलाकारहरूले पनि भोगिसक्नु भएको कुरा हो नि त। हो, मेरो भनाइ चाहिँ, मेरो माग चाहिँ त्यही हो, कलाकारले संरक्षण पाउनुपर्छ है, अनि सम्मान पाउनुपर्छ। त्यही हिसाबमा चाहिँ हामीले अहिले चाहिँ यो राजनीतिमा आएर नेता हुने कलाकार कहिले पनि होइन, कलाकारिताको लागि, कलाकारको सम्मानको लागि है, कलाकारिताको डेभलपमेन्टको लागि चाहिँ हामी त्यसरी आएको।
र तपाईँ अहिले बीजेपी पार्टीसँग संलग्न हुनुहुन्छ है, योभन्दा अगाडि त हजुरलाई कुनै पार्टीसँग संलग्न देखिएन नि?
अब योभन्दा पार्टी मलाई संलग्न देखेन भन्दाखेरि मलाई ढाँट्न आउँदैन है। म 2011मा आरकेएसपी पढ्दाखेरि जब बङ्गाल सरकार अथवा भनौँ सिधै ममता ब्यानर्जीले चाहिँ विद्यार्थीलाई राजनीतिमा ल्याउनु हुँदैन भनेर जुन उहाँको बयान थियो है, त्यो बयानको घोर विरोध गर्दै सर्वप्रथम मैले विद्यार्थी मोर्चाको तर्फबाट 2011मा दार्जिलिङको गोलघरबाट मैले भाषण दिएको थिएँ। अनि भन्नुको तात्पर्य त्यहाँदेखि चाहिँ म राजनीतिमा लगातार थिएँ।
गोजमुमोको टाइममा।
गोर्खा जनमुक्ति मोर्चा, विद्यार्थी मोर्चामा अनि विभिन्न ठाउँमा गएर म अगाडि आएर काम चाहिँ गर्दै थिएँ। तर 2017देखि चाहिँ म कुनै पनि पार्टीसँग अहिलेसम्म सम्बन्धित थिइनँ।
त्यतिखेरको समयमा जुन है जति बेला विमल दाजुले होइन जिटिएममा हस्ताक्षर गर्नुभयो, त्यतिखेर पनि तपाईँले कलाकारको लागि केही अवसरहरू देख्नुभयो कि भएन त?
होइन, त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु, त्यति बेला चाहिँ म पनि विद्यार्थी, म विद्यार्थी मोर्चाबाट हिँड्थेँ, पछि गएर युवा मोर्चामा पुगेँ।
त्यतिखेर हाँस्य कलाकार बन्नुभएको थिएन?
त्यति बेला म स्टुडेन्ट नै थिएँ नि त है। अनि कलाकारले भोग्नु परेको सिधै कुरो नि, हामी त विद्यार्थी हो नि त्यति बेला त, हामीले विद्यार्थीपट्टि, विद्यार्थीलाई कुन समस्या त्योपट्टि गयौँ।
हजुर हजुर।
त्यति बेला म आफै कलाकारमा होमिएको थिइनँ कलाकारितामा, र कलाकारितामा होमिएपछि चाहिँ मैले धेरै कुराहरू देखेँ, धेरै कुराहरू भोगेँ। अनि त्यो भएर चाहिँ अहिले म विशेष कलाकारको आवाज उठाउने गर्छु।
के चाहनुहुन्छ पहाडको कलाकारले कस्तो पाराले न्याय पाएको तपाईँले देख्न सक्नुहुन्छ चाहनुहुन्छ?
पहाडको कलाकारले कस्तो खालको न्याय भन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँले पनि देख्नु होला, दार्जिलिङमा पनि धेरै कार्यक्रमहरू योभन्दा पहिला पनि जो सरकारबाट नै सञ्चालित भएको कार्यक्रमहरू धेरै भइसकेको थियो। त्यसमै पनि हाम्रो लोकल कलाकार, लोकल भन्नाले उनी बासिन्दा लोकल हुन् है, उनको कृति लोकलमा, कृति चाहिँ यहाँ तपाईँको स्थानीयसम्म सीमित छैन, अन्तर्राष्ट्रिय मञ्चमा उहाँको कला प्रदर्शन भइसकेको छ, उहाँलाई पनि निम्ताएको छैन। भन्नुको तात्पर्य पहाडको मान्छेले चिन्ने त त्यहाँबाट हो नि त, पहाडको कलाकारलाई त्यो चिनाएको छ, त्यो चिन्ने मञ्च दिनुपर्छ है। अनि अर्को कुरो अघि नै भने नि मैले, कलाकार को जब बुढेसकाल आउँछ नि, विशेष गरी पहाडमा उहाँलाई समस्या आउँदाखेरि डोनेसन उठाउनु पर्ने समस्या आउँदैछ है। डोनेसन उठाउनु पर्दैन भन्नाले मैले उहाँलाई मन्थली स्यालेरी दिनुपर्छ भनेको पनि होइन, तर उहाँलाई एउटा ठाउँ बनाइदियो भने त यो अवस्था हामीले देख्नु पर्दैन।
हजुर।
यो अवस्थाबाट चाहिँ हामी कलाकारहरू चाहिँ टाढिन चाहन्छौँ कि, त्यही भएर चाहिँ कलाकार एक भएर अब हो अगाडि म बोल्छु तर मेरो पछि धेरै कलाकारहरू छन् नि, कलाकारको व्यथा छन्, त्यही भएर चाहिँ हामी यो आवाज उठाउँदैछौँ।
हजुर त कलाकार भएर कलाकारको आवाज उठिनुलाई राजनीतिमा संलग्न भयो, त्यसो भने अब एउटा स्पोर्ट्स पर्सन फुटबल खेल्नेले पनि अब राजनीति नै जोइन गर्नुपर्ने त अब?
हेर्नुहोस्, राजनीति सबैले जोइन गर्नुपर्छ भन्ने होइन। जस्तो हामीले, म भने म नेसनल प्लेयर हो किक बक्सिङको, दार्जिलिङबाट म नेसनल खेलेको मान्छे हो किक बक्सिङमा है।
हजुर।
अब सबैजना आफ्नो आफ्नो सोच बोकेर राजनीतिमै आउनुपर्छ भन्ने पनि छैन है, तर राजनीतिमा नआए पनि आवाज चाहिँ उठाउनुपर्छ।
छैन
किनभने हाम्रो जिटिए डिपार्टमेन्ट थियो भने, जिटिए थियो भने जिटिएको विभिन्न डिपार्टमेन्टहरू पनि थियो, विभिन्न डिपार्टमेन्टमा खेलकुद डिपार्टमेन्ट पनि थियो, अहिले पनि छ है।
छ, अहिले पनि छ, छ।
अनि कलाकार डिपार्टमेन्ट पनि छ, जसलाई चाहिँ कल्चरल डिपार्टमेन्ट भनेर चिनिन्छ है। अनि यो डिपार्टमेन्ट हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसको जिटिएभित्र पढ्ने पहाडको जति पनि स्पोर्ट्स पर्सन छ है, आफ्नो आफ्नो विभाग छ नि, त्यो विभागलाई डेभलप गराउनु त बनाएको, तर अहिलेसम्म केही गरिएको छैन नि त।
हजुर हजुर।
हो, त्यही भएर आवाज चाहिँ उठाउनुपर्छ, राजनीतिमै आउनुपर्छ भनेको होइन, सरकार जसको पनि होस् न, तर आवाज चाहिँ उठाउनुपर्छ।
तपाईँ विद्यार्थी मोर्चामा हुनुहुन्थ्यो है, एउटा युवा पनि हुनुहुन्छ अहिले पनि। अहिले पहाडको शिक्षापट्टि चाहिँ तपाईँको कस्तो नजर छ? नयाँ जुन सरकार छ उहाँपट्टि कतिको आश छ तपाईँ? यो शिक्षा प्रणाली त एकदमै पहाडमा बिथलिएर गएको छ भन्ने सबैको आरोप पनि छ है, घोटालाहरूको कुराहरू नै आइरहेछ, यसमा तपाईँको सोचाइ के छ?
अब शिक्षा प्रणालीसँग अब मेरो के कुरा छ भन्दा, शिक्षा त अब हेर्नुहोस् है, पहिला पनि हामीले देखेकै हो कस्तो थियो भन्ने कुरो, अहिले पनि देखेको राखेको छौँ कस्तो थियो भन्ने कुरो। प्रशासन जबसम्म कडा हुँदैन है, प्रशासन जब कालोलाई कालो सेतोलाई सेतो, अथवा प्रशासनले जब आफ्नो मान्छे चेप्न थाल्छ नि, तब शिक्षा मात्रै होइन प्रत्येक क्षेत्र बिग्रेर जान्छ है। अहिले दार्जिलिङमा पनि त्यही भइरहेको थियो, प्रशासनले आफ्नो मान्छे चेप्ने काम गरिरहेको थियो नि त शिक्षा क्षेत्रमा पनि, भाइ भतिजा गर्ने भइरहेको थियो।
भाइ भतिजा चेप्ने भयो।
अनि जो मान्छे चाहिँ एकचुल शिक्षित छन्, जो मान्छेमा क्षमता छ शिक्षा पढाउने, त्यो मान्छेलाई नलिएर पार्टीबाजी हुँदै थियो, अघि भने भाइ भतिजा चेप्ने हुँदै थियो। यो चिज अब हटिन्छ, डेफिनेटली नै हटिन्छ भन्ने आशा छ। र त्यो हटेपछि चाहिँ अटोमेटिकली शिक्षा त तपाईँको राम्रो भएर जान्छ जस्तो चाहिँ मलाई लागेको छ।
अहिले हजुर बिजेपी पार्टीमा त हुनुहुन्छ, तर कुनै पनि सामाजिक सञ्जालमा हामीले तपाईँले झन्डा समातेको अंशग्रहण गरेको या त मेम्बरसिप लिएको त देखेको छुइनँ। तपाईँ के भन्नुहुन्छ?
ए भने म बिजेपीमा छु, बिजेपीमा सामेल छु है।
हजुर हजुर
मैले झन्डा पक्रिनँ, मैले सिधै यो हाम्रो सोनमजीको नामाकरण गर्दाखेरि त्यहाँबाट गरेको। मैले झन्डा पक्रिनु मैले किन नपक्रिएर कार्यक्रम मैले नगरेको भन्दाखेरि चाहिँ म नेता बनिन आएकै होइन,
हजुर हजुर।
म राजनीति गर्न वास्तविकमा आएको होइन नि। म राजनीतिमा म त उहाँहरूलाई ढकढकाउनु आएको कि हामी कलाकार पनि छौँ, हाम्रो लागि पनि केही हुनुपर्छ, हाम्रो लागि केही हुनुपर्छ भन्नाले हाम्रो लागि अलग्गै बजेट हुनुपर्छ भनेको होइन मैले, र हाम्रो पनि सङ्घ संस्था होस्, हामीलाई पनि हेरियोस्, त्यो हिसाबले आएको नि त।
सरकारी तौरमा।
त्यो हिसाबले आएको नि त। अनि त्यही भएर चाहिँ मैले त्यो नेता जस्तो झन्डा चाहिँ नपक्रेको, किनभने म नेता बन्नु आएकै होइन।
र तपाईँ विशेष गरी अनुप भाइ है, राजु विष्टको घनिष्ठ पनि हुनुहुन्छ, उहाँले अहिले जुन कार्यहरू गरिरहनु हुन्छ नि, जस्तो लङ्बी चियाबारी भयो, दुधेको ब्रिजहरू भयो है, बाँधहरूको कुराहरू अघि भयो नि, यसमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
एकदम आशावादी। फेरि हाम्रो यो राजु विष्ट सरबाट चाहिँ मलाई के सबैभन्दा मनपर्छ भन्दाखेरि उहाँमा के छ भने कालोलाई कालो, सेतोलाई सेतो। उहाँ कोही हाम्रै पार्टीकोले गल्ती गर्यो भने गल्ती हो भने त्यो गल्ती हो, अनि जुन कुरो राइट हो त्यो कुरो पाउनुपर्छ, हुनुपर्छ भन्ने उहाँको जुन ढिटपन छ त्यो चाहिँ मलाई मनपर्छ क्या। त्यही भएर यो अब चाहिँ पहाडमा मात्रै नभएर जति पनि यो क्षेत्रहरूमा, जति पनि डिपार्टमेन्टहरूमा अहिले भाइ भतिजा के के हुँदै थियो सबै बन्द भएर चाहिँ म उहाँ राजु विष्टले भनेको जस्तै जुन सहीमा सही हो र गलतमा गलत हो भने चाहिँ अब हुन्छ।
हजुर। भनेपछि अब भारतले एउटा नयाँ राजनीतिक है राम राज्य आउँछ भनेर सोचिरहेको छ, त्यो तपाईँको नजरमा आउँदैछ कि आइसक्यो कि?
तपाईँले देख्नुभयो त अहिलेसम्म सिधै कुरो हाम्रो यो विधानसभा क्षेत्रहरूमा उहाँहरूको अब विधायकहरूको पनि त डेभलपमेन्टको लागि बजेट छुट्टिन्छ नि त है, छुटेको छैन नि अहिलेसम्म, आएकै छैन।
हजुर
तर उहाँहरू अहिले नै हेर्नुहोस् त, हाम्रो सोनमजी हेर्नुहोस्, अरू अरू विधायकजी हेर्नुहोस्, उहाँहरू अहिले नै आफ्नो एम के हो डेभलपमेन्ट भन्ने कुरोमा लागिसक्नु। अघि भर्खर तपाईँले पनि तपाईँकैबाट पनि हाल्नुभयो होला, उहाँहरू आएर गर्छु भनेर गरिराख्नु भएको छ नि त।
हजुर, सोनम
भनेपछि उहाँहरूको एम, उहाँको लक्ष्य त एकदम के भन्छ त्यसलाई, त्यो खुल्ला रूपमा सबले देखिरहेछ नि त, सुरु गरिरहेको छ क्या। त्यही भएर राम राज्य भनेको फेरि अर्को कुरो, म एउटा कुरो स्पष्ट गर्न चाहन्छु, यो मान्छेमा गलत बुझेको के छ भने राम राज्य भन्दाखेरि चाहिँ अब सबै हिन्दू हुन्छ, हिन्दू मात्रै हुन्छ भनेको होइन।
होइन, त्यो त होइन।
राम राज्यको भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जसरी राम जनताको लागि चाहिँ रामको जनता, राम पनि राजा हो नि त होइन त, राम जनताको लागि सहज थियो, उहाँलाई सुन्न सकिन्थ्यो, उहाँलाई भन्न सकिन्थ्यो नि त, जनताले दुखाएको भन्न सकिन्थ्यो नि त।
राजा जनताले दुःख पाएको थिएन।
त्यो खालको राज्य चाहिँ अब आउँछ भनेको राम राज्य भनेको चाहिँ त्यो हो।
पहाड तराई डुवर्समा अहिले चिया बगानले साह्रै दुःखहरू भोगिरहेको छ नि, यसमा तपाईँले के टिप्पणी गर्न चाहनुहुन्छ? किनभने प्रायः जस्तो बगान बन्द छ, जहाँ जहाँ खुल्ला छ त्यहाँ मालिकहरूको हेपाइ, तपाईँले रात दिन सामाजिक सञ्जालमा।
अब मालिकहरूको हेपाई, अब जस्तो म लङभ्यू पनि गएको थिएँ होइन, अनि मालिकहरूको हेपाई भनेको चाहिँ अब तपाईँलाई पनि, तपाईँ झन् स्वयं पत्रकारितामा हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ, विशेष गरी खुल्ला रूपमा सबैलाई थाहा छ किन हेपाई भयो भन्दाखेरि चाहिँ बिचबिचमा बिचौटेहरू पोसेर मालिकबाट पैसा लिएर है कुल्लीप्रति जुन अन्याय भइरहेछ नि, त्यो बिचौटेहरू जुन हटिँदैछ, यो हटिसकेपछि र बगानले जुन चिज, बगानको कर्मचारी कुल्लीहरू भन्छौँ विशेष गरी हामी, म पनि कमानको मान्छे हो है, उहाँहरूले पाउनुपर्ने हक अवश्य नै पाउँछ।
हजुर, र समय पनि धेरै भयो है, तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यति टाढा पनि आइदिनु भयो। र अन्तमा आफ्नो भ्युवर्सलाई, आफ्नो चाहनेवाला जति पनि तपाईँको प्रशंसकहरू हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
मेरो प्रशंसकहरूलाई
तपाईँलाई कुन नजरले हेरेको तपाईँ देख्न चाहनुहुन्छ?
मलाई कसरी हेर्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो प्रशंसकहरू त विभिन्न पार्टीबाट हुन सक्नुहुन्छ है, म बिजेपीमा भए तापनि, तर म जुन चिज बोल्छु, जुन चिज गर्दैछु त्यसलाई पार्टीगत नहेर्नुहोस् तपाईँहरूले, यसलाई चाहिँ हाम्रो आवाज भनेर हेर्नुहोस्।
हजुर।
एकपल्ट पार्टीको झन्डालाई साइडमा राखेर है, आफ्नो आफ्नो पार्टीको माया लाग्छ उहाँहरूलाई पनि, पार्टीको मायालाई साइडमा राखेर यो भाइले के भन्दैछ भन्ने बुझिदिनुहोस् है।
हजुर।
किनभने मलाई धेरै कमेन्टहरू पनि आएको थियो, सोसियल एक्टिभिस्ट भन्नेहरूको, हाम्रो पहाडको भनौँ, कालिम्पोङको भनौँ, के कमेन्ट आएको थियो भन्दा तिमी कलाकारिता लाइनमै ठिकै थियो त, कलाकारिता अम्बो भएर गरेको भनेर त्यस्तो कमेन्टहरू आएको नि त। तर हामी किन फेरि राजनीतिमा वापस आउनु पर्यो, किन हामी राजनीतिमा अगाडि बढेर आवाज उठाउँदैछौँ भन्ने कुरा पनि बुझिदिनुहोस् तपाईँहरूले होइन। अनि मलाई भने नि, मलाई कहिले पनि नेताको नजरले नहेर्नुहोस्, म नेता बन्नु आएको पनि होइन, म नेता पनि होइन, म तपाईँको नसिब हो, तपाईँको अम्बो, सधैँभरि अम्बो नै रहन्छु। तर जब जब कलाकार भयो अनि पहाडको जोही पनि युवा होस् है, उहाँहरूलाई अत्याचार हुन्छ, अन्याय हुन्छ, म अगाडि बोलेको हुन्छु।
हस् त दर्शकवृन्द है, अहिले अम्बोज्यू हुनुहुन्थ्यो है, नसिब मुखियाज्यू, जो हाम्रो समय लिएर यहाँ आइदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।